हामीले एक्सर्साइज 1.1 को चाहिँ 4 नम्बरको एबिजी क ख चाहिँ हिजो गरेका थियौँ हिजोको भिडियोमा। आजको भिडियोमा हामी सीको गर्न गइरहेका छौँ। यसमा क्वेसन रहेको छ, 60 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 10 जनाले फुटबल मात्र र 20 जनाले भलिबल मात्र खेल्ने रहेछन्, तर 12 जनाले कुनै पनि खेल खेल्ने रहेनछन्। यसका आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। दुवै खेल खेल्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। कम्तीमा एक खेल खेल्ने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा चाहिँ ठ्याक्कै क र ख जस्तै हो। यसमा यो पनि तपाईँहरूले गर्न सक्नुहुन्थ्यो, सक्न त ठिकै छ, तर मैले गर्दै है त। यसमा नम्बर अफ युनियन छ 60 जना, 10 जनाले फुटबल मात्र भने नम्बर अफ फुटबल मात्रलाई एन not F बराबर 10 10, 20 जनाले भलिबल भने एन not भी बराबर 20, 12 जनाले कुनै पनि खेल खेल्ने रहेछन् भने नम्बर अफ एफ युनियन भीको कम्प्लिमेन्ट भनेको 12। आई नम्बरको भेनचित्रमा देखाउँदा भेनचित्र माथिको जानकारीलाई भेनचित्रमा देखाउँदा भनेर लेख्नु होला है। मैले चाहिँ भेनचित्र मात्रै भनेर लेखिदिएँ। फुटबल, भलिबल दुवै खेल खेल्ने कति पनि छैनन्, त्यो एक्स मानौँ। Number of football intersection volleyball दुवै खेल्ने छैनन्, यसलाई चाहिँ के मानौँ, एक्स मानौँ। यसमा फुटबल मात्रै खेल्ने 10 जना, भलिबल मात्रै खेल्ने कतिजना छन्, 20 जना छन्। दुवै खेल नखेल्ने, मन नपराउने, खेल्न मन नपराउने कतिजना छन्, 12 जना छन्। आई नम्बरको हाम्रो एन्सर सकिहाल्यो। आई नम्बरको दुवै खेल खेल्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् र दुवै खेल खेल्ने विद्यार्थीको सङ्ख्या चाहिँ कसरी पत्ता लगाउने भन्दा मैले अस्ति सूत्र नलाइकन पत्ता लगाउने तरिका सिकाएको थिएँ। युनियन बराबर नम्बर अफ युनियन, यो फर्मुला नलेखेँ त। नम्बर अफ युनियन हामी कतिजना छ, 60 जना छ। 60 बराबर यो 10 प्लस एक्स प्लस 20 प्लस 12। यसले एकदम सजिलो तरिका यो युनियन भनेको यो टोटल जतिमा सर्वेक्षण गरिएको छ नि त्यो बराबर चाहिँ के हुन्छ भन्दाखेरि यो भेनचित्रभित्र रहेका प्रत्येक प्रत्येक कोठामा रहेका नम्बरहरू अनि बाहिरपट्टि रहेका जुन नम्बरहरूलाई चाहिँ नछोटिकन जोडेपछि चाहिँ केसँग बराबर हुन आउँछ, 60सँग बराबर हुन आउँछ। त्यसै कारणले गर्दा यो चाहिँ हामीलाई फर्मुला जानिराख्नु पर्दैन, सजिलो हुन्छ। फर्मुला नजानेर मिलेन सेटको हिसाब यताउति भन्ने समस्या चाहिँ भएन। हामीले 60को 60 नै भयो, यो जोड्दा 42 हुने भयो, प्लस एक्स अर एक्स बराबर 60 माइनस 42 भनेपछि देयरफोर एक्सको मान कति आयो त, 18 आयो। आइआईको पनि सक्यो। अब हामी थर्ड आईमा जान्छौँ। थर्ड आईको क्वेसन के छ ल हेर्नुहोस् है त। कम्तीमा एक खेल खेल्ने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् रे। कम्तीमा एउटा खेल भनेपछि त दुईवटा खेल पनि खेल्न पाउने भयो होइन। हाम्रो एक्सको मान कति आयो यहाँ, 18 आयो। भनेपछि कम्तीमा भन्यो भने चाहिँ माथि पनि हेर्न पाइन्छ, बढीमा भन्यो भने चाहिँ तलै हेर्ने जाने हेर्ने हो, तर कम्तीमा भन्यो भने चाहिँ हामीले माथि हेर्ने हो। कम्तीमा एक भन्यो भने कम्ती हाम्रो चाहिँ यहाँ दुईवटा गेम छ, त्यही भएर दुईवटासम्म खेल्न पाउँछ भन्ने अर्थलाई एउटा पनि पायो दुईवटा पनि पायो भनेपछि एउटा खेल्ने 10, 18 र 20लाई जोड्नेलाई हेर्नुहोस् है त। कम्तीमा एक खेल खेल्ने विद्यार्थी सङ्ख्या बराबर कति कति जोड्ने ल हेर्नु, 10 10 जोड्ने, एक्सको मान हामीले भर्खर 18 निकाल्यौँ, 18 जोड्ने, त्यसपछि भलिबल मात्रामा कति हो, 20 हो। यति जोड्दाखेरि हाम्रो कम्तीमा एक खेल खेल्ने विद्यार्थी कतिजना आउने भयो त, 48 जना आउने भयो। अब अर्को क्वेसन छ 5 नम्बरको क। क्वेसन राम्रो छ हेर्नुहोस् है त। एउटा समुदायका 900 जना मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपार्क भन्ने पत्रिका पढ्न मन पराउँछन्।
450 जना युवा मञ्च भन्ने पत्रिका पढ्न मन पराउँछन्, तर 75 जनाले कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन्। 75 जनाले चाहिँ पत्रिका नै पढ्न मन नगर्ने रहेछन्, उनीहरू पढ्दैन रहेछन्, उनीहरूलाई बानी परेको रहन्छ होइन। त्यसकारण तल सोधेका प्रश्नको उत्तर दिनुहोस् र माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भने। यहाँ अघि नै चाहिँ हाम्रो 4 नम्बरमा चाहिँ मात्रवाला क्वेसन थियो, तर यो चाहिँ के होइन त, मात्रवाला क्वेसन चाहिँ होइन है। ल हेर्नुहोस् है त्यो सोल्युसन। यसमा नम्बर अफ युनियन छ कतिजना भन्दा 900 जना। मधुपार्कलाई याम मानौँ, मधुपार्क भन्ने पत्रिका पढ्नेलाई चाहिँ के मानौँ, याम मानौँ। युवा मञ्च पत्रिका पढ्नेलाई चाहिँ के मानौँ ल, वाइ मानौँ है त, हामीलाई सजिलो हुन्छ मानिसकेपछि होइन। अनि 75 जनाले कुनै पनि पत्र पत्रिका पढ्ने चाहिँ हामी सिधै भेनचित्रमा जाऊँ है त। आई नम्बरको माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा सिधै भेनचित्र बनाऊँ, हामी भेनचित्रबाटै मैले बुझाइदिन्छु है। ल मधुपार्कको याम, युवा मञ्चको वाइ। यसमा दुवै पत्रिका नपढ्ने कतिजना छन्, 75 जनालाई बाहिर राखिहालौँ है त। यहाँ के भने पढ्ने रहेछन्, तर 75 जनाले कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन् भने, 75 जनाले पत्रिकै पढ्दैनन् भने, त्यो भएर उनीहरूलाई चाहिँ बाहिर राखिहालौँ है त। दुवै पत्रिका पढ्ने चाहिँ छैनन् यहाँ, दुवै पत्रिका पढ्नेलाई के मानौँ त, एक्स मानौँ। दुवै पत्रिका पढ्ने हामीलाई अङ्क दिएको छैन, त्यही भएर यसलाई चाहिँ हामी के मानौँ, एक्स मानिराखौँ, मानौँ एक्स, यो बिचमा एक्स हुने भयो अब। अनि 525 जनाले मधुपार्क पढ्छन् भने यसले के भने भने 525 जनाले मधुपार्क मात्र पढ्छन् भने होइन है त। यसले के भने भने मधुपार्क भन्ने पत्रिका पढ्छन् भनेपछि यो 525 भनेको यो पुरै घेरोमा पर्ने भयो, मधुपार्क भनेपछि यो सबै घेरामा पर्ने भयो कि होइन। त्यही भएर यतापट्टि चाहिँ यो ठाउँ भनेको चाहिँ मात्रको ठाउँ हो। मैले अस्ति तपाईँहरूलाई चाहिँ 4 नम्बरको सिकाउँदा पनि भनेको थिएँ, यो घेरोबाट छोडेको ठाउँ, यतापट्टिको ठाउँ यो मात्रको, यो मधुपार्क मात्र भयो, यो चाहिँ यताबाट यसले घेरोले छोडेको ठाउँ यो भनेको युवा मञ्च मात्र भयो। त्यो भएको कारणले हामी मात्रमा आयौँ भन्दाखेरि मधुपार्क पढ्ने कतिजना छन्, 525। यो 525 भनेको यो पुरै घेरोलाई प्रतिनिधित्व गर्छ यसले। भनेपछि यसमा कति खै एक्स भनेपछि यहाँ आउनलाई माइनस एक्स गर्नु पऱ्यो है त। मात्र भनेर 525 जनाले मधुपार्क मात्र पढ्छन् भनेको भए हामीलाई सजिलो हुन्थ्यो, 525 ल्याइदिएपछि सकिन्थ्यो। तर यसले मात्र भने होइन, यो मात्रवाला क्वेसन होइन 5 नम्बरको चाहिँ है, अलिकति विचार गर्नुपर्ने हुन्छ यसमा चाहिँ। जस्तै अब वाइमा जानुहोस् है त, वाइ भनेको युवा मञ्च पत्रिका पढ्ने कतिजना देखिन्, 450। यो भनेको यो पुरै घेरा हो। भनेपछि त हामीले मधुपार्क र युवा मञ्च पढ्नेलाई के माने एक्स माने, एक्स माने हो कि होइन। त्यो भएको कारणले गर्दा अब यहाँनिर के के कुरा आउने भन्दा युवा मञ्च मात्र भन्ने भयो। 450 भनेको पुरै यो घेरा हो, अनि यसको इन्टरसेक्सनलाई हामीले कति माने एक्स भनेपछि यो एक्स के हुने भयो, घट्ने भयो, हो कि होइन। भनेपछि अब हाम्रो भेनचित्र चाहिँ अब के भयो त भन्दाखेरि कम्प्लिट भयो। ल बुझ्नुभयो होला तपाईँहरूले, मैले राम्रोसँग भनिदिएको छु तपाईँहरूलाई। कुनै दुवै पत्र पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भने यसले के को मान सोध्या हो भन्दाखेरि दुवै पत्र पत्रिका पढ्नेलाई हामीले एक्स माने भनेपछि हामीलाई थाहा युनियन बराबर भनेको युनियन भनेको कतिजनामा सर्वेक्षण गरे हो, 900 जनामा सर्वेक्षण गरे हो। ल हेर्नुहोस् है, एकदम सजिलो हुन्छ यो। मैले अस्ति तपाईँलाई बिना सूत्र प्रयोग गरेर एन्सर निकाल्ने तरिका सिकाइरहेको छु है मैले तपाईँहरूलाई अस्तिदेखि नै। 900 बराबर यो मधुपार्क मात्र 525 माइनस एक्स अनि 525 माइनस एक्स प्लस यो एक्स पनि जोड्नुहोस्, प्लस 450 माइनस एक्स, यो बाहिरको 75 पनि जोड्नुहोस्। मैले तपाईँलाई अस्ति अघिल्लो भिडियोमा नि भनिदिइसकेको छु, जतिजनामा सर्वेक्षण गरेको हो त्यसलाई ल्याउनुहोस् अनि हरेक कोठाको चाहिँ नम्बरहरूलाई चाहिँ जोडिदिनुहोस्, सर राखेर जोडिदिनुहोस्। 525 minus x plus x plus 450 minus x plus 75, यो सबै चाहिँ केसँग बराबर हुन आउँछ त? 900सँग बराबर हुन आउँछ। बिना सूत्र चाहिँ तपाईँहरूलाई चाहिँ मैले सिकाइरहेको छु। सकेसम्म चाहिँ सूत्र भयो भने चाहिँ तपाईँहरूलाई फेरि के हुन्छ भने कतिजनालाई चाहिँ टेन्सन हुन्छ कि सूत्रले टेन्सनै बनाउँछ, घोक्न पऱ्यो, के गर्न पऱ्यो, के गर्न पऱ्यो हुन्छ नि त होइन। त्यही भएको कारणले गर्दा मैले तपाईँहरूलाई चाहिँ सकेसम्म सूत्र प्रयोग नगरिकनै सिकाइरहेको छु। हजार यो सबै जोड्दा यो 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 तिनवटा नम्बरहरू 525, 450, 75 जोड्दाखेरि कति आउने भयो त भन्दाखेरि ल हेर्नुहोस् है त, 500 अनै गरे हेर्नुहोस्, 525 प्लस 450 प्लस 75 कति आयो त? ठ्याक्कै कति आयो भन्दाखेरि 1050 आयो। यो तिनवटा जोड्दा कति आयो त? 1050 आयो। 1050 अनि हामीसँग माइनस एक्स त एउटा बाँकी भइहाल्यो होइन। हामीलाई एक्सको मान चाहियो हो, एक्स बराबर 1050 माइनस 900, 1050मा 900 घटाएपछि कति हुन्छ? 1050 माइनस 900 150। देयरफोर एक्सको भ्यालु कति आयो त? 150। भनेपछि दुवै पत्रपत्रिका पढ्ने मानिसहरूको सङ्ख्या कति रहेछ त? देयरफोर दुवै पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या कति रहेछ त? बराबर हामीले कति निकाल्यौँ? 150 निकाल्यौँ है त। अब हामी कति नम्बरमा जान्छौँ भन्दाखेरि थर्ड आईमा जान्छौँ। थर्ड आईमा क्वेसन के छ भने एउटा मात्र पत्रपत्रिका पढ्ने मानिसहरूको सङ्ख्या हो। मात्र भनेपछि मैले तपाईँलाई यो घेराबाट बाहिर आउनुहोस् यतिमा, यति हो। अनि यो घेराबाट पनि बाहिर जानुहोस् यतापट्टि, यति हो। मात्र भनेको चाहिँ यही हो कि यही एरिया हो। मात्रको एरिया भनेको यो यति एरिया छ नि, यति एरिया यो मात्रको एरिया, यो पनि के को एरिया? मात्रको एरिया। यसले तोकेन होइन, नतोकेपछि एउटा मात्र पत्रपत्रिका पढ्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनु छ, एउटा मात्र भनेपछि त के के को निकाल्न पर्यो? युवा मञ्च मात्र र अन्त्याड मधु पार्क मात्र, युवा मञ्च मात्र र मधु पार्क मात्र निकाल्न पर्यो भनेपछि एउटा मात्र पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या। ल हेर्नुहोस् है त, कति सजिलो छ नि। मधु पार्क मात्र पढ्ने 525 माइनस एक्स हो कि होइन, प्लस युवा मञ्च मात्र पढ्ने 450 माइनस एक्स। ल हेर्नुहोस् है त, अब हाम्रो एक्सको मान आइसक्यो, 525 माइनस 150 प्लस 450 माइनस 150। ल टोटल हानिदिनुहोस्, आइहाल्छ एन्सर। एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या चाहिँ 525 माइनस 150 प्लस 450 माइनस 150 कति आयो? 675। ल एउटा मात्रै पत्रिका पढ्ने मानिसहरूको सङ्ख्या चाहिँ कति रहेछ? 675 जना रहेछ। ल त हस् त, अब अर्को भिडियोमा चाहिँ म 5 नम्बरको बिसी र अरू नम्बरहरू लिएर आउनेछु। हस्, धन्यवाद।